नमस्ते, कार्यक्रम जवाफदेहिताबाट म नमस्कार शाह। बागेश्वरी टेलिभिजनको साप्ताहिक प्रस्तुति जवाफदेहितामा मानवाधिकार, सुशासन र सूचनाको हकको विषयमा कुराकानी गर्दै आएका छौँ, छलफल गर्दै आएका छौँ। विभिन्न क्षेत्रका व्यक्तिहरू जो जिम्मेवार पदाधिकारीको रूपमा रहनु भएको छ र विभिन्न पदाधिकारीहरूलाई जवाबदेही बनाउनका लागि लागि पर्नु भएको छ, उहाँहरूलाई यो कार्यक्रमले स्थान दिँदै आएको छ। आजको कार्यक्रममा लामो समयदेखि सूचनाको हक, सुशासनका क्षेत्रमा क्रियाशील संस्था सूचना र मानवाधिकार अनुसन्धान केन्द्रका अध्यक्ष अधिवक्ता बिश्वजित तिवारीलाई आजको अतिथिको रूपमा हामीले बोलाएका छौँ। उहाँसँग सूचनाको हकको प्रचलन, प्रवर्धन र सूचनाको हकका क्षेत्रमा भएका प्रयासहरू र चुनौतीहरूका विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यहाँ लामो समयदेखि सूचनाको हकको क्षेत्रमा यसलाई प्रवर्धन गर्ने, यसलाई प्रचलन गर्ने र यसलाई बढावा दिने क्षेत्रमा चाहिँ क्रियाशील हुनुहुन्छ। यो तपाईँको लामो समयको काम गराइबाट तपाईँले चाहिँ कस्तो खालको महसुस गर्नुभएको छ, अहिले अवस्था कस्तो छ?
धन्यवाद। अहिले अवस्था एक किसिमले हेर्ने हो भने सन्तोषजनक छ नै, तर तथापि काम गर्नुपर्ने धेरै यसमा अवस्था छ, किनकि सूचनाको हक भनेको लोकतन्त्रको प्राणवायु, यो हामी सबैलाई थाहा नै छ। अहिले त नयाँ चाहिँ यसको आएको छ कि यो एउटा चाहिँ डेमोक्रेसीको अक्सिजन हो भन्ने पनि थ्योरी आइसकेको स्थिति छ। लोकतन्त्रलाई नै बचाउनु छ भने सूचनाको हक एकदम अपरिहार्य चिज हो र सबै जस्तै सरकारी कार्यालयदेखि लिएर सबै सङ्घ संस्था कार्यालयहरूले एउटा सूचना अधिकारी राख्नुपर्ने जुन कानुनी व्यवस्था 2064 सालको जुन कानुन आयो हाम्रो देशमा, त्यो कानुन अझै पनि चाहिँ त्यति पूर्ण रूपमा लागू नभइसकेको स्थिति छ। कसै कसैले चाहिँ बाध्यात्मक रूपमा राखेको छ भने कसैले चाहिँ यसो देखावाको लागि राखेको छ, सूचना अधिकारी राखेको, त्यो अझै पुरा चाहिँ क्रियाशील भइसकेको स्थिति छैन। तर यसो
पहिलेको तुलनामा केही न केही
केही न केही त धेरै एकदम चाहिँ भइराखेको छ, प्रयास राम्रै छ।
अब 2064 सालमा यो ऐन आयो, 2065मा नियमावली आयो, हामी अहिले 2074मा छौँ। करिब करिब 10 वर्षको यो अन्तरालमा केही राम्रा प्रयासहरू त भएका छन्, तर पनि तपाईँले जुन भन्नुभयो नि सूचना अधिकारी तोकिएको छ, तर व्यावहारिक रूपमा सूचना अधिकारी प्रोएक्टिभली काम गरिरहेको छैन, चुनौतीहरू अझै धेरै छन्।
अझै धेरै छ चुनौती त, यसमा अझै पनि चाहिँ काम गर्नुपर्ने स्थिति धेरै नै छ। जस्तै हामी त बाँके र बर्दियाको लाई नै हेर्ने हो भने पहिला के थियो भने बाँके जिल्ला र बर्दिया जिल्लामा यो सूचना अधिकारीहरू नराखिदिने, नाम आफ्नो चाहिँ साइनबोर्ड पनि नराखिदिने, फोटो सहितको साइनबोर्ड जुन एउटा चाहिँ फर्मेटमा छ त्यसलाई चाहिँ नराखिदिएपछि हामीले एउटा यो सम्मानित त्यति बेलाको पुनरावेदन अदालतमा एउटा मुद्दा पनि हाल्यौँ र मुद्दा हालिसकेपछि अदालतले बोलेको छ सूचना अधिकारी राख र सूचना अधिकारी नाम एकदम बोर्ड सहितको राख भनेर चाहिँ त्यो बोल्यो, आदेश पनि भएको छ र त्यो आदेश कार्यान्वयनको स्थिति अहिले चाहिँ केही चाहिँ ऊ भएको छ।
आदेश पनि गर्यो,
तर त्यति बेला चाहिँ यो मालपोत कार्यालयले आफ्नो लिखित जवाबमा प्रत्युत्तर लगाउँदाखेरि उसले के भनेको थियो भने हामीसँग साधन स्रोत छैन, साधन स्रोत नभएको स्थितिमा यो सूचना अधिकारी राख्न अलिकति गाह्रै छ भन्ने कुरा उसले आफ्नो चाहिँ जवाफमा, लिखित जवाबमा लगाएको थियो भने अदालतले के भन्यो भने यसको लागि साधन स्रोत चाहिँदैन, मान्छेको इच्छा शक्ति चाहिन्छ, कानुन भन्ने कुरा यसको साधन स्रोत कुनै चाहिँ नामै उसलाई तोक्ने हो, यसको लागि पैसा नै छुट्याउनुपर्छ, कुनै अर्कै चाहिँ कोठा नै राख्नुपर्छ भन्ने होइन। त्यति बेला अदालतले त्यो आदेश गरेर अहिले चाहिँ राखिराखेको स्थिति छ। तथापि चाहिँ यो के छ भने अहिले पनि यसमा काम गर्नुपर्ने धेरै छ। जस्तै अघि तपाईँले भन्नुभयो यो प्रोएक्टिभ डिस्क्लोजरको बारेमा प्रत्येक 3-3 महिनामा सूचना अद्यावधिक गरेर प्रकाशन गर्नुपर्ने, यसको बारेमा पनि हामीले PIL नै हाल्नु पर्यो। हेर्नुहोस्, पब्लिक इन्ट्रेस्ट लिटिगेसन केस, सार्वजनिक सरोकारको मुद्दा हैन हाल्नु पर्यो। बाँके र बर्दियाका सरकारी कार्यालयहरू लगभग 18 सरकारी कार्यालयको विरुद्धमा हामीले हाल्नु पर्यो र अदालतले सम्मानित अदालतले पुनरावेदन अदालतले यसमा चाहिँ परमादेशको आदेश नै जारी गरेको छ कि प्रत्येक 3-3 महिनामा तपाईँले सूचना अद्यावधि गरेर प्रकाशन गर्नुहोस्। नेपाल टेलिकम को माथि पनि हालेका थियो। नेपाल टेलिकमबाट के जवाब आएको थियो भने यो त हामी त्रिपुरेश्वरबाट गर्छौँ, जिल्लाबाट गर्दैनौँ।
जिल्लाबाट गर्दैनौँ।
अनि त्यति बेला मान्य न्यायाधीशजी हुनुहुन्थ्यो, उहाँले चाहिँ प्रश्न उठाउनुभयो कि एउटा आम नागरिक, जो यहाँको आम नागरिक मान्छे, बगौडाको राप्तीपारीको आम नागरिक मान्छे, त्यो एउटा सूचना लिनको लागि तपाईँको त्रिपुरेश्वर जानु पर्यो, यो त कानुनले त यो भन्दैन, प्रजातन्त्र त यो भन्दैन, हैन, सूचनाको हकले यो भन्दैन। त्यसपछि अदालतले आदेश जारी गर्यो, होइन यो 3-3 महिनामा सूचना अद्यावधि गर्ने, प्रोएक्टिभ डिस्क्लोजर सबैले गर्नुपर्ने भनेर चाहिँ अदालतले आदेश जारी गरेको स्थिति छ।
अब यो सूचनाको हक सम्बन्धीको ऐनले त्यो प्रष्ट रूपमा लेखेको छ, नियमावलीमा पनि त्यो कुरा उल्लेख छ।
हजुर।
एउटा ऐनमा प्रष्ट भएको व्यवस्था र प्रावधानलाई अक्षरशः कार्यान्वयन गर्नु सरकारी निकायको, सार्वजनिक निकायको दायित्व हो। तर त्यो दायित्वबाट च्युत हुँदाखेरि फेरि अर्को कानुनलाई टेकेर अथवा त्यही कानुनलाई टेकेर तपाईँहरू अदालत जानुपर्ने बाध्यता भयो।
बाध्यता एकदम।
भनेपछि स्थिति त त्यति सजिलो छैन, विकराल छ अझै।
अहिले पनि त्यो के छ भने हाम्रो देशमा त कानुन त धेरै छ, हेर्नुहोस् 400 भन्दा बढी कानुन।
कानुनलाई कार्यान्वयन गर भन्नलाई पनि फेरि मुद्दा गर्नुपर्ने स्थिति।
कार्यान्वयन गराउनको लागि हामी यो सार्वजनिक सरोकारको जुन मुद्दाहरू हाल्छौँ, लगभग यही तपाईँको अहिले त हाइकोर्ट भइसकेको छ, उच्च अदालत भइसकेको छ र यो स्थितिमा जुन लगभग 2 दर्जन भन्दा बढी चाहिँ हामीले यही PIL public interest litigation केसहरू हाल्यौँ, चाहे त्यो RTI को होस्, चाहे ज्येष्ठ नागरिकको होस्, चाहे कारागारमा क्षमताभन्दा बढी व्यक्तिहरू राखिएको, कैदीहरू राखिएको छ, त्यसको विरुद्धमा मुद्दा हाल्नु पर्यो, चाहे त्यो रोड एक्सिडेन्टको केस होस्, होइन, त्यो चाहिँ चाहे एउटा खानेपानीको इस्युलाई कि मान्छेले पैसा तिर्नुपर्ने तर खानेपानी नपाउनु पर्ने, हामीले PIL हाल्नु पर्यो। हेर्नुहोस्, चाहे राप्तीपारीको चाहिँ बगौडाको विद्युतीकरणको स्थिति होस्, चाहे अहिले पनि छ राप्तीपारी चाहिँ 54 सालमा भएको जुन यो प्राथमिक स्वास्थ्य केन्द्रमा त्यहाँ डाक्टरको दरबन्दी छ तर डाक्टर अहिले पनि छैन।
डाक्टर हुनुहुन्न,
हेर्नुहोस्, पाउने औषधि उपचार पाइराखेको छैन, अहिले पनि PIL त्यो रनिङ नै छ। बाढी पीडितको इस्युलाई हेर्नुहोस्, जबकि बाढी पीडित पनि सबैले पाउनुपर्छ, होइन, NFI देखि लिएर सबैले पाउनुपर्ने कानुनी व्यवस्था छ, नपाइरहेको स्थिति, त्यसले गर्दा पनि हामीले मुद्दा हाल्नु पर्यो। यहाँ के छ भने तपाईँको कानुन त धेरै छ, कानुनमा भएका व्यवस्थाहरू एकदम पूर्ण रूपमा छ हेर्नुहोस्, तर कार्यान्वयन पक्ष हाम्रो देशमा बडा कमजोरी छ, जसले गर्दाखेरि हामी अब के गर्छौँ भने कार्यान्वयन गराउनको लागि नै हामीले सार्वजनिक सरोकारको मुद्दा भनेर चाहिँ PIL भनेर हामी अदालतमा मुद्दा हाल्छौँ।
तर कार्यान्वयनको अभाव। यो सार्वजनिक सरोकारको मुद्दाको कुरा गर्नुभयो, यहाँ लगायत केही अधिवक्ताहरू यो काममा पनि सक्रिय हुनुहुन्छ। यो काम गर्दाखेरि पनि तपाईँले सूचनाको हकलाई चाहिँ प्रयोग गरिराख्नु भएको छ।
एकदम हाम्रो के हुन्छ भने हामी राइट बेस्ड एडभोकेसी गर्ने भन्ने हाम्रो साथीहरूको, हाम्रो टिमको त्यो धारणा हो। किनकि पहिला आफैले चाहिँ प्रमाण इकट्ठा नगरेसम्म, प्रमाणै छैन भने त्यो अदालतमा गएपछि त्यो हुँदैन। यसमा पहिला RTI गरौँ, RTI गरिसकेपछि त्यसबाट जे प्रमाण आउँछ प्रमाणको आधारले हामी गयो भने अदालतले पनि यो सार्वजनिक सरोकारको मुद्दामा एकदम राम्रो तरिकाले, राम्रो एकदम व्यवस्थाको साथमा राम्रो व्याख्या गर्छ भन्ने हिसाबले हामी RTI नै प्रमुख आधार बनाउँछौँ।
अब यहाँ चाहिँ सूचनाको हक सम्बन्धीको ऐन आइसकेपछि सूचनाको हकको सम्बन्धीको ऐनलाई कार्यान्वयन गर्नका लागि प्रोएक्टिभली रूपमा काम गर्नुभएको छ आफ्नो संस्थाको मार्फतबाट र कानुनी क्षेत्रबाट पनि। अब यो गर्दाखेरि तपाईँको ब्याकग्राउन्ड, तपाईँ त एउटा एडभोकेट हो, तपाईँ यो RTI एक्टलाई लागू गर्नुपर्छ भनेर RTI एक्टलाई समातेर हिँड्नुको कारण के हो, हाम्रो दर्शकलाई भनिदिनुहोस्।
यो के हो भने तपाईँले बडा महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ। यो एउटा जुनुन हो हेर्नुहोस्, जुनुन काम गर्ने मान्छेको आफ्नो एउटा इच्छा हुन्छ। मेरो चाहिँ म कानुनको विद्यार्थी हो, वकालत नै हो, त्यहाँबाट पेसा व्यवसाय म गर्छु र एउटा RTI भनेको मेरो जुनुन हो। देशमा कानुन धेरै छ हेर्नुहोस्, तर कानुनको परिपालना नभइसकेपछि मान्छेले अहिले पारदर्शिताको जमाना छ, भ्रष्टाचार मुक्तको समाजको चाहिँ जमाना छ, हैन। हाम्रो देशमा पनि आम पब्लिक, आम नागरिकहरू जो आओस् त्यसको काम, जस्तै मान्छेले इन्टरनेटमा नेटमा कुनै मेल गर्ने हो भने उसलाई सेन्ड गरिदिनुहोस्, तत्काल जान्छ, त्यहाँ बिचमा कोही बिचौलियाहरू हुँदैन, केही यताउता हुँदैन, डाइरेक्ट सम्बन्धित ठाउँमा जान्छ। तर हाम्रो देशमा हामीले खोजेको के हो भने हाम्रो मिसन भिजन गोल भनेको त्यस्तै होस् कि त्यो समाज होस्, सभ्य समाज होस्, जहाँ मान्छे एउटा आम नागरिक, एउटा गरिब मान्छे र एउटा धनी मान्छेको बिचमा विभेद नहोस्, कुनै पनि पब्लिक त्यहाँ जाने बित्तिकै उसको काम होस्, पैसाको त्यहाँ कुनै चलखेल यताउता तपाईँको यो काम भइराखेको छैन, यति पैसा दिनुहोस् त्यसपछि काम हुन्छ, हैन। नागरिक वडापत्र छ, नागरिक वडापत्र देशमा छ, सिटिजन चार्टर, जुन सिटिजन चार्टर चाहिँ प्रत्येक सरकारी कार्यालयमा राख्नुपर्ने अनिवार्य व्यवस्था छ, त्यसमा सबै तोकिएको हुन्छ, कति पैसा लाग्छ, यो छ यो छ, सिस्टम अनुसार त्यहाँ तोकिएको छ, यति यति लाग्छ, सबै प्रक्रिया खुलाएको छ।
सबै प्रक्रियाहरू खुलाइदिएको छ।
तर त्यो अनुसारले मान्छे त्यहाँ गएपछि, सम्बन्धित उपभोक्ताहरू गएपछि त्यो अनुसारले काम हुँदैन, काम नभएपछि बिचमा यसो चाहिँ तपाईँले यो गर्नु पर्यो भन्ने चाहिँ भएपछि हाम्रो मनमा लाग्यो, हाम्रो साथीहरू हामी चाहिँ आपसमा मेरो चाहिँ अब भित्रबाट मैले सोचेँ यो काम गर्नुपर्छ। हेर्नुहोस्, RTI भनेको त सशक्त औजार हो, लोकतन्त्रलाई बचाउनु छ भने यो काम हामीले गरेनौँ भने त अरू कसले गर्ने भन्ने कुरा के।
हो,
हामी वकिल साथीहरू, पत्रकार साथीहरूले हामीले गरेनौँ भने त आम नागरिकलाई त त्यति कुरा थाहा पनि हुँदैन। त्यो आफ्नो चाहिँ हामीले एउटा सामाजिक उत्तरदायित्व बुझेर मैले आफ्नो सामाजिक उत्तरदायित्व, यो मेरो सोसल रेस्पोन्सिबिलिटी हो, त्यो सम्झेर मैले त्यो यसलाई चाहिँ काम सुरुवात गरेको।
त्यो काम चाहिँ सुरुवात गर्नुभयो। अब अलिकति हामीले चर्चा चाहिँ अघि गऱ्यौँ, सूचनाको हकको क्षेत्रमा तपाईँ काम गर्दाखेरि तपाईँको संस्था अथवा तपाईँको नेतृत्वमा प्राप्त गरेका उपलब्धिहरू केही त हामीले अघि चर्चा गऱ्यौँ। सूचना अधिकारी तोक्नका लागि चाहिँ हामीले कानुन लाई टेकेर हामी अदालत जानु पर्यो, त्यसबाट हामी सफल भयौँ। अहिले अधिकांश केही एकाध सरकारी कार्यालय बाहेक सबैले सूचना अधिकारी तोके, एउटा उपलब्धि। दोस्रो उपलब्धि भनेको कतै पिआइएल गरेर केही सार्वजनिक सरकारको विषयमा पनि आरटिआईलाई प्रयोग गरेर न्याय दिलाउने काम चाहिँ गरियो र कतिपय समस्याको समाधान पनि गरियो। त्यस्तै अन्य उदाहरणहरू तपाईँको नेतृत्वमा भएका कामहरू जसबाट केही उपलब्धिहरू आयो।
हामीले चाहिँ एउटा अरू यो तपाईँले बहुत महत्त्वपूर्ण उदाहरणहरू प्रस्तुत गर्नुभयो र साथमा अरू पनि के छ भने जस्तै हामीले मान्छेले मृत्यु दर्ताको नकल पनि सम्बन्धित चाहिँ गाविसले नदिइरहेको अनि गाविसले दिनको लागि आनाकानी गरेपछि एकजना आमा आउनुभयो अनि उहाँले मेरो छोरा यसो यसो बितेको छ अनि बितेपछि गाविसले चाहिँ यो नकल दिइराखेको छैन, यसलाई कसरी हामी लिउँ त, कुन मार्फत? अनि हामीले एउटा आरटिआईको एप्लिकेसन उहाँलाई सूचनाको हकको निवेदन दियौँ र निवेदन दिइसकेपछि उहाँले आमाले आफ्नो छोराको मृत्यु दर्ता, कारण के थियो भने बुहारीले चाहिँ रोक लगाएको थियो नदिनु मेरो आमालाई भनेर हैन।
ए
त्यसपछि उहाँले आफ्नो आमाले आफ्नो छोराको मृत्यु दर्ता पनि पाउनुभयो र साथमा जस्तै जग्गाधनी दर्ता प्रमाण पूर्जा पाउनको लागि पनि धौधौ छ, तपाईँ त्यो सिस्टममा जानु भएन, तत्काल चाहिँ स्पिड पनि दिनुभयो भने तत्काल काम हुन्छ, नभए तपाईँ प्रक्रियामा धेरै समय लाग्छ।
प्रक्रियामा जानुभयो भने धेरै समय, लामो समय लगाइदिन्छ,
त्यो गइसकेपछि हामीले चाहिँ आरटिआईको एप्लिकेसन दिएपछि उहाँले तत्काल पाउनुभयो। यस्तै सानो सानो त्यो नापीको चाहिँ नक्सा लिनको लागि पनि होइन, त्यो चाहिँ हामी प्रक्रियामा त्यो गएपछि भयो। अर्को के भयो भने एकजना मुन्नी देवी बनिनी हुनुहुन्थ्यो, उहाँले यो खानेपानीकै इस्युलाई लिएर खानेपानी संस्थानमा उहाँ जानुभयो र गइसकेपछि सूचनाको हकमा उहाँको सम्बन्धित कर्मचारीले के भन्नुभयो, यसमा 10 रुपियाँ लाग्छ तपाईँको निवेदन दस्तुर, अनि त्यो तपाईँको निवेदन दस्तुर तिर्नुहोस् अनि यो निवेदन दर्ता हुन्छ। अनि उहाँले निवेदन दिनुभयो, अब सिधा सादा मान्छे ज्येष्ठ नागरिक हो, अनि उहाँले त्यो तिर्नुभयो। तिरिसकेपछि हामीले हेऱ्यौँ यसमा त कुनै किसिमले अब सूचनाको हकमा त कुनै किसिमले 1 रुपियाँको पनि टिकट लगाउनु पर्दैन होइन।
पर्दैन।
त्यो चाहिँ नेपालमा चाहिँ एउटा मात्र यस्तो निवेदन छ जहाँ चाहिँ तपाईँको कुनै 1 रुपियाँको टिकट लगाउनु पर्दैन, बिना दस्तुरको चाहिँ आरटिआई एक्टले।
त्यो अधिकार चाहिँ आरटिआई एक्टले मात्रै दिएको छ।
त्यो दिइसकेपछि हामी चाहिँ उहाँले तिरेपछि हामी जिल्ला प्रशासन कार्यालयमा गयौँ। जिल्ला प्रशासन कार्यालय तत्काल चाहिँ खानेपानीलाई उहाँको सूचना अधिकारी खगेन्द्रजी र त्यति बेलाको सिडिओ साहब रविलाल पन्त सरले तत्काल आदेश गर्नुभयो र आदेश गरिसकेपछि 10 रुपियाँ फिर्ता भयो। भनेको एउटा यो नजिर जस्तो भयो कि कुनै किसिमले यसमा 1 रुपियाँ लाग्दैन होइन, त्यो चाहिँ भयो।
हो,
र हामीले चाहिँ यो ठुलो काम त भन्दा पनि सानो कामबाट सुरुवात गर्छौँ। यी कुनै पनि काम चाहिँ यो सानो कामबाट सुरुवात गऱ्यो भने त्यसले उपलब्धि गर्छ। र जस्तै यो अहिलेको हुलाकी सडकको बारेमा छ, त्यहाँ पनि हामीले सूचनाहरू माग्यौँ कि मान्छेलाई वास्तवमा जनतालाई थाहा हुनुपर्छ। हेर्नुहोस्, हामीले पेपर मिडियामा धेरै कुरा आउँछ कि यो इस्टिमेट अनुसारले भएन, तर जनतालाई यहाँ बताइँदैन। जनतालाई के बताइँदैन भने इस्टिमेट के हो, बजेट के हो, डिजाइन के हो भन्ने कुरा त जनता कुनैलाई पनि थाहा हुँदैन। नथाहा भएपछि त हामीले कसरी त्यसको बारेमा उ गर्ने, के भन्छन्, केयरटेक गर्ने या केही वाचडगको रूपमा हामी काम गर्ने भन्ने कुरा त जनतालाई पहिला जानकारी दियोस्, त्यसपछि होस् भन्ने कुरा हामी उठाइ पनि रहेछौँ र त्यो सूचना पनि माग्यौँ र राष्ट्रिय सूचना आयोगले आदेश पनि जारी गर्यो यही जमुनादेखि कोहलपुरसम्मको सडक खण्डको बारेमा तत्काल उहाँलाई सूचना दिनुहोस्। तर अहिलेसम्म पनि हामी सूचना पाएका छैनौँ र प्रयासरत छौँ कि सूचना हामी पाउँछौँ एक न एक दिन। हामी त्यो उसमा छौँ, प्रोसेसमै छौँ।
प्रोसेसमा छौँ। अब यो धेरै खालका सूचनाहरूलाई तपाईँहरूले अभ्यास गरिदिनु भयो ताकि सूचना माग्न सकिँदो रहेछ, सूचना माग्यो भने प्राप्त हुँदो रहेछ भन्ने एउटा नजिर पनि बसाउनु भयो।
अनि
कतिपय कुरा जस्तै आरटिआई एक्टमा भएको व्यवस्था टिकट टाँस्नु पर्दैन, टिकट टाँस्नु लगाइयो, त्यो फिर्ता पनि गर्न लगाइयो। यसले गर्दाखेरि सूचनाको हकलाई प्रवर्धन गर्ने, प्रचलन गर्ने काममा तपाईँहरूले टेवा पुर्याउनु भयो। अब सूचनाको हकको क्षेत्रमा काम गर्ने अभियन्ताहरूलाई पनि विभिन्न खालका आरोपहरू लाग्छन्। त्यसमा अब यहाँलाई नै त्यो आरोप होइन कि समग्रमा लाग्ने आरोपमा सूचना माग्नेहरूले अनावश्यक सूचना मागिदिन्छन्, सूचना मागेर टर्चर दिन्छन् होइन, अनि सूचना मागेर विभिन्न किसिमको बार्गेनिङ गर्छन्, यस्तो खालको कुराहरू चाहिँ आउँछ।
हो,
यो दर्शकहरू मार्फत यो कुरालाई तपाईँले अलिकति प्रश्न पारिदिनुहोस् कि कस्तो मान्छेले त्यस्तो काम गर्छन् र वास्तविक अभियन्ताहरूले चाहिँ के काम गर्छन्।
तपाईँले महत्त्वपूर्ण कुरा ल्याउनु भएछ र मलाई के लाग्छ भने यो सूचना माग्ने नै जान परोस् भन्ने चाहिँ वातावरण सूचनादाता जसले सूचना दिनुपर्छ हैन, उसले चाहिँ राख्नुपर्छ।
सरकारले बनाउनु
किनकि सूचना उनले दिएनन् भने जनताले माग्न गइहाल्छ। हेर्नुहोस्, माग्न गएपछि उसले जुनसुकै 5वटा प्रकारको सूचना बाहेक जुनसुकै सूचना उसले प्राप्त गर्ने उसको चाहिँ मौलिक अधिकार हो र संवैधानिक अधिकार हो र त्यो संवैधानिक फन्डामेन्टल राइट अधिकार अनुसार उसले माग्न पाउँछ।
अधिकार।
तर उनले चाहिँ के भन्छन् भने जो सूचनादाता हुन् जसको चाहिँ पहिलेदेखि नै उनलाई त्यो स्कुलिङ के हुन्छ भने यो सूचना नदिने, यताउता गोपनीयताको कुराहरू गरेर यताउता गरिदिने हैन, त्यो चाहिँ कुराहरूलाई उनले गर्छन्। तर यहाँ आरटिआई एक्टिभिस्टहरू, आरटिआई अभियन्ताहरूले त्यस्तो मलाई लाग्छ गर्दैनन्, किनभने गर्दैन, त्यो हिसाबले गर्दैनन् कि सूचना भनेको त उनको एउटा लोकतन्त्रलाई बचाउने एउटा आधार हो र जनतालाई थाहा पाउनुपर्छ। गोप्य भन्ने कुरा 5वटा बाहेक भनेको अरू गोप्य हुँदैन।
अरू गोप्य हुँदैन,
त्यो त उहाँले आफै प्रोएक्टिभ डिस्क्लोजर मार्फत प्रत्येक 3-3 महिनामा सूचना अद्यावधिक गरेर जनतालाई त्यो कुराहरू जानकारी बतायो भने त जनताहरूले त्यो गर्दैनन्। र अर्को सूचनाको हक सम्बन्धी कानुनले के भन्छ भने कसैले त्यो सूचनालाई गलत तरिकाले प्रयोग गर्यो भने जसले सूचना मागेको छ उसलाई पनि कारवाही गर्न सक्ने पनि व्यवस्था पनि छ।
त्यो व्यवस्था पनि छ,
तर त्यो व्यवस्था उहाँले चाहिँ पहिला हेर्नुहुन्छ, तर सूचना दिने काम चाहिँ जो दाताहरू हुनुहुन्छ उहाँले दिने काम चाहिँ पछि गर्नुहुन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि एउटा चाहिँ बिचमा ऊ छ। र तर मलाई के लाग्छ भने सूचना माग्ने साथीहरू पनि त्यस्तो हामी सूचना गरेर यसलाई चाहिँ हामी बार्गेनिङ गर्छौँ, ऊ गर्छौँ, ए गर्छौँ भन्ने कुरा अहिलेसम्म त्यस्तोसम्म छैन यहाँ।
त्यस्तोसम्म भेटेको छैन। अर्को अब संविधान, जुन नयाँ संविधान छ, संविधानले सूचना माग्ने र सूचना प्राप्त गर्ने हक सुनिश्चित गरेको छ, तर त्यो सूचना प्रवाह गर्ने हकलाई कुण्ठित गरेको पाइन्छ। अब हामीले, तपाईँहरूले सूचना माग्नुहुन्छ, तपाईँहरूले मागेको सूचना त जनतालाई भनिदिनु पर्यो, त्यो त प्रवाह गर्ने अन्तर्गत पर्छ। त्यही कुरालाई समातेर पनि कतिपय सरकारी कार्यालयहरूले यो त तपाईँहरूलाई पो दिएको सूचना हो, यो त पब्लिकले भन्नु भनेर कहाँ हामीले भनेको छौँ, यो त कानुनले भन्दैन भनेर पनि त्यसलाई अपव्याख्या गरेर पाइन्छ। यसमा अब तपाईँ एउटा कानुनको विद्यार्थी भएको कारणले गर्दा पनि यो अलिकति सूचनाको हकलाई कमजोर बनाउन खोजिएको हो कि के लाग्छ यहाँलाई?
जस्तै तपाईँले भन्नुभयो नेपालको संविधान 2072 को धारा 27 अनुसारमा पनि सूचनाको हकको प्रष्ट रूपमा व्यवस्था गरेको छ। तर प्रवाहको जहाँ कुरा छ, यो प्रवाह जस्तै हामीले मागेको सूचनाहरू हामी के गर्छौँ भने सामाजिक सञ्जालहरू मार्फत भयो, यताउता हामी त्यो पेपर मिडियाहरूमा पनि दिन्छौँ कि हामीले सूचना पनि माग गर्यौँ र प्राप्त गरेको सूचना यो छ है, यो सूचना यस्तो छ, यो जनताले पनि थाहा पाउनुपर्छ।
यो पनि गर्यो
तर अहिले त्यो कुराले गर्दाखेरि सूचनाको हक सम्बन्धी ऐन र यो चाहिँ अलिकति एउटा चाहिँ विषय छ कि यो विषय के हो भने उहाँहरूले के भन्नुहुन्छ भने त्यो प्रभाव भन्ने कुरा जुन हो, तर यो चाहिँ दाताहरूको जो सूचनादाताहरू उहाँले आफूलाई चाहिँ हामी सूचना दिने व्यक्ति हो, हाम्रो कर्तव्य हो भन्ने कुरा बिर्सेर उहाँले आफूलाई के भन्नुहुन्छ भने हामी यसको मालिक हो, यो सूचनादाताको त हामी मालिक हो, हाम्रो यो जिम्माको कुरा हो, यसको साँचो यसको तालचा साँचो त हामीसँग छ, हामी चाहिँ दिउँ या नदिउँ भन्ने कुरा जुन बुझ्नुहुन्छ त्यो उहाँहरूको बुझाइ एक किसिमले अलिकति के भन्छन् त्यो बुझाइलाई चाहिँ अलिकति प्रष्ट उहाँहरूले पार्नुपर्छ जस्तो लाग्छ। पोजिटिभ सकारात्मक तरिकाले हुँदैन, केही समस्या हुँदैन,
भन्नाले प्रवाह गर्दाखेरि केही समस्या हुँदैन। प्रवाह गर्दाखेरि कोही मान्छेले कानुनी रूपमा त्यसको अगेन्स्टमा जाँदाखेरि कुनै खालको सूचनाको हकको क्षेत्रमा काम गर्नेले कुनै खालको कारबाही भोग्नुपर्ने त्यस्तो स्थिति छैन।
न कारवाही भोग्नु पर्दैन। सूचना भनेको त सबैले थाहा पाउनुपर्छ। त्यो सूचना भनेको अब
त्यसमा संविधानमा लेखिए पनि नलेखिए पनि त्यो एउटा अन्डरस्ट्यान्डिङ कुरा हो, अन्डरस्टुड कुरा हो, त्यो चाहिँ प्रवाह गर्ने नै हो।
अन्डरस्ट्यान्डिङ कुरा हो, एकदम अन्डरस्ट्यान्डिङ कुरा हो, प्रवाह गर्नै पर्छ। त्यो सूचना भनेको त प्रवाह गर्नको लागि नै हो।
अब बाँके जिल्लालाई बेस बनाएर काम गरिरहेको कारणले गर्दा अब केही कुरा, केही प्रगतिको कुरा, उपलब्धिको कुरा त गऱ्यौँ हामीले। सूचना अधिकारी तोकियो, मासिक रूपमा सूचना अधिकारीहरूले प्रेसलाई बोलाएर गर्ने कामको सुरुवात पनि भएको थियो होइन। तर वास्तविक रूपमा अझै रहेका कमी कमजोरीहरू, तपाईँले अझै धेरै कामहरू गर्न बाँकी छ भन्नुभयो, अब चाहिँ के कमी कमजोरी छ जुन कुरामा मिडियाले, यहाँको आरटी एक्टिभिस्टले बढी फोकस गर्नुपर्ने कुरा चाहिँ के हो?
बढी फोकस गर्नुपर्ने कुरा के हो भने जस्तै यसमा अहिले पनि काम गर्नुपर्ने 3-3 महिनामा जो सूचना अध्यावधिक हुनुपर्ने प्रोएक्टिभ डिस्क्लोजरको कुरा त्यो अलिकति कम भइरहेको स्थिति छ कि त्यसलाई मिडियाले यसो हेर्नुपर्छ।
प्रोएक्टिभ डिस्क्लोजर कुरा तपाईँहरूसँग केही जानकारी छ? त्यो कतिवटा चाहिँ सरकारी कार्यालयहरूले मात्रै गरिरहेछ अहिलेसम्म
मलाई के लाग्छ भने यहाँ भएको लगभग 100 भन्दा बढी सरकारी कार्यालयहरू छ, तर ती सरकारी कार्यालयहरूमा लगभग पर्सेन्टको हिसाबले हेर्नु हो भने 10% जतिले गर्छन् त्यो मात्रै, 90% बाँकी नै छ।
मात्रै, 90% त बाँकी नै छ।
हेर्नुहोस्, उनले के गर्छन् भने त्यो एक आफ्नो त्यो उसमा के कागजमा त कहीँ हामीले अहिलेसम्म पाएका छैनौँ, किनकि त्यो प्रोएक्टिभ डिस्क्लोजर बुझाउनु पर्ने ठाउँ भनेको जिल्ला प्रशासन कार्यालय या राष्ट्रिय सूचना आयोगमा उनले चाहिँ पठाउनु पर्ने, तर बुझाएको हामीले अहिलेसम्म त्यति थाहा पाएका छैनौँ। यो अलिकति ग्याप भयो। अर्को सङ्घ संस्थाहरूले पनि प्रोएक्टिभ डिस्क्लोजर गर्नुपर्छ। सङ्घ संस्था जो सामाजिक सङ्घ संस्था भयो, यहाँ भएका चाहिँ कुनै पनि सङ्घ संस्थादेखि लिएर यताउता सबैले चाहिँ गर्नुपर्छ। सरकारी प्राइभेट कार्यालय सबैले चाहिँ गर्नुपर्ने हो कि सबै, यहाँसम्म कि पोलिटिकल पार्टीहरूले पनि आफ्नो 3-3 महिनामा सूचना अध्यावधिक, सूचना अधिकारीहरू गर्नुपर्ने होइन।
सबैले गर्नु, सार्वजनिक निकाय सबैले गर्नुपर्छ।
यो सबै भयो भने तपाईँको एउटा सिस्टममा जान्छ कि। अहिले सिस्टम त्यति अब कानुनमा त छ, व्यवहारिक रूपमा हामी दुई चारजना जो हामी अलिकति यसमा लागेका साथीहरूलाई अलिकति त्यो कुरा बढी जानकारी होला, तर जो सूचनादाता हुन् उनलाई पनि अलिकति त्यो के भन्छन् थाहा नहुन सक्ने स्थिति पनि हुन सक्छ। त्यसले गर्दाखेरि पनि यसमा काम गर्नुपर्ने, ग्याप गर्नुपर्ने। हामी के भयो भने अस्ति एउटा कार्यक्रममा यस्तै लिँदाखेरि यो कृष्णहरि सर आउनुभएको थियो, प्रमुख सूचना आयुक्त, उहाँले आफै भन्नुभयो कि पत्रकार साथीहरूलाई कि तपाईँले सूचना माग गर्दाखेरि सूचना वास्तवमा मौखिक रूपमा भन्दा पनि तपाईँ लिखित रूपमा माग गर्नुभयो भने यसका धेरै उपायहरू छ कि धेरै चाहिँ यसको चाहिँ भोलिको दिनमा फाइदाहरू छन्।
फाइदाहरू छन्।
एउटा फाइदा के छ भने भोलि तपाईँ यही आधारले लेख्नुभएछ भन्ने कुरा हैन, सूचना चाहिँ यो आधारले लेख्नु भएको छ। भोलिको दिनमा अदालतमा कहीँ मुद्दा सुद्धा यताउता पर्यो भने गाली बेइज्जती आजभोलि त पत्रकार साथीहरूको माथि काठमाडौँकै स्थितिलाई हेरौँ भने को कसले कसको माथि गाली बेइज्जती हालेछ, कसले कसको, त उहाँ एउटा पनि इभिडेन्स बेस्ड चाहिँ जानुभयो भने उहाँसँग पनि प्रमाण हुन्छ। वा त्यो जसले सूचना दिएको छ त्यसले डेराइ गर्न सक्दैन कि मैले यो सूचना दिएको छैन भन्ने भन्नै पाउँदैन होइन। त्यो सबै आधारले गयो भने एउटा राम्रो हुन्छ र एउटा के भन्छन् यो अनुसन्धान बेसिस पनि हुन्छ, रिसर्च बेस्ड पनि हुन्छ होइन। त्यसले गर्दाखेरि यो अनुसारले गयो भने हामी पनि यसलाई नै आधार मानेर अदालतमा यही किसिमले मुद्दा हाल्छौँ, हाल्दाखेरि यो सफलता चाहिँ पाइन्छ भन्ने कुरा हो।
अब एउटा चाहिँ यो प्रोएक्टिभ डिस्क्लोजरको कुरा छ, अर्को त फेरि पनि हामीले सूचनाको हक सम्बन्धीको ऐनमा भएको व्यवस्थालाई अक्षरशः कार्यान्वयन गर भनेर सम्बन्धित अधिकारीहरूलाई, सार्वजनिक निकायहरूलाई बढीभन्दा बढी फोकस गर्ने नै हो। अब अहिलेसम्म सूचनाको हक सम्बन्धीको ऐन 10 वर्षको एउटा अवधि भनेको त्यति लामो त होइन, तथापि एउटा अभ्यासका लागि पर्याप्त समय हो। अहिलेसम्म हामी सबै केन्द्रित भनेको सरकारी कार्यालयहरू, सार्वजनिक निकाय भन्ने बित्तिकै धेरै मान्छेहरूलाई सरकारी कार्यालय मात्रै भन्ने परेको छ। सरकारी कार्यालयहरूमा यो राम्रोसँग अभ्यास हुन सकिरहेको छैन। तर जुन बाँकी अन्य निकायहरू छ नि, तपाईँले भने जस्तै राजनीतिक दल, गैर सरकारी संस्थाहरू, निजी क्षेत्रहरूमा त यो अभ्यासको सुरुवातै भएको छैन।
छैन, भएको छैन।
अब यो क्षेत्रमा सुरुवात गर्नलाई के गर्नु पर्ला?
यो अब यसमा चाहिँ तपाईँको कुरा उठाउनुपर्छ, कुरा उठाएर यसमा पनि एडभोकेसी गर्नुपर्ने जरुरी छ कि हामी अरूलाई सुधार्न प्रयास गर्छौँ भने पहिला आफै सुधारेर देखाउँ। हामी सङ्घ संस्था, सामाजिक सङ्घ संस्थाका मान्छेहरूले पनि अरूलाई हामी जवाबदेहिता होइन, सूचनाको हकको कुरा गर्छौँ भने पहिला आफै गरौँ। जस्तै हाम्रो आफ्नो संस्थाले हाम्रो सुरुवात गरेको छ, हाम्रो सूचना अधिकारी राखेका छौँ र त्यसपछि प्रत्येक 3-3 महिनाको सूचना अद्यावधि गरेर हामीले प्रकाशन गर्छौँ र प्रकाशन गरेपछि त्यो जनताले थाहा पाउँछ कि हाम्रो बजेट के छ, हामी काम के गर्छौँ, के छ के छैन भन्ने कुराको हामी सुरुवात गरिरहेछौँ। र त्यो सुरुवात अरूले पनि गरोस् के, किनकि अरूलाई हामी चाहिँ भन्नुभन्दा पहिला आफै सुरुवात गर्यो भने यसको सबैले गर्नुपर्छ। हेर्नुहोस्, जस्तै हाम्रो देशमा अहिलेको संविधानको धारा 48 मा के भन्छ भने नागरिक कर्तव्य र अधिकारको कुरा ल्याएको छ कि नेपालमा जो पनि नेपाली नागरिक हो उसले नेपालको कानुन मान्नुपर्ने, नेपालको कानुन हामी मान्दैनौँ भने भन्न पाइँदैन कि। त्यो एउटा चाहिँ कानुनी शासन भएको देश हो र यो देश भएपछि हामी फन्डामेन्टल राइट र हाम्रो ड्युटी पनि त्यही छ कि हामी नेपालको कानुन मान्नुपर्छ, नेपालको कर्तव्य गर्नुपर्छ।
यो त कानुनी शासन भएको देश हो।
हामी कर्तव्य गरेनौँ भने त अधिकार चाहिँ हामीले लिन सक्दैनौँ। हेर्नुहोस्, पहिला आफ्नो ड्युटी पनि त गर्नु पर्यो भन्नको लागि हामी पनि सुरुवात गरौँ, यसको चाहिँ अभ्यास गरौँ। यो भनेको सबैको लागि हो होइन, त्यो सुरुवात भयो भने धेरै राम्रो हुन्छ।
अब हामीले अलिकति अभ्यासको कुरा गऱ्यौँ, अलिकति एचिभमेन्टको कुरा गऱ्यौँ, अझै गर्नुपर्ने के छ आवश्यकताको कुरा पनि गऱ्यौँ। अब तपाईँ लामो समयदेखि यो सूचनाको हकलाई प्रवर्धन गर्ने काममा सक्रिय हुनुहुन्छ। यो काम गर्दाखेरि तपाईँले भोग्नु परेको समस्याहरू अथवा चुनौतीहरू कस्तो कस्तो खालका चुनौतीहरू चाहिँ तपाईँले सामना गर्नु पर्यो?
यसमा चाहिँ चुनौती कस्तो मलाई लाग्छ भने पहिला त मान्छेले बुझ्ने नबुझ्ने होइन, यो सूचनाको हक हो यो त, किनकि गोपनीयताको उसबाट संस्कारबाट हुर्केको समाज होइन, गोप्य एउटा चाहिँ उसमै लिफाफामै लगाइदिन्थे गोप्य भनेर, त्यो जनतालाई नबताउने नभन्ने।
हुर्केको समाज हो,
तर अहिले चाहिँ धेरै चेन्ज भइराखेको छ, लोकसेवामा पनि आइसकेको छ त्यो सिस्टमहरू कि सूचनाको हक यो हो, पढ्नुपर्छ, यस्तो गर्नुपर्छ। र अहिले चाहिँ भोगेको समस्या के हो भने हामी चाहिँ अड्डा अदालत या कहीँ कतै जान्छौँ भने त्यहाँ पनि अहिले पनि चाहिँ त्यो गोप्यको कुराहरू छाप चाहिँ लगाइएको हुन्छ, सिस्टम त्यो छ।
छाप चाहिँ लगाइएको हुन्छ,
र यसमा चाहिँ सूचनाको हकमा हामी प्रत्येक पटक जाँदाखेरि होइन, भन्दाखेरि यो गर्दाखेरि उहाँहरूले अहिले पनि तपाईँ जस्तै हामीले निवेदन दियौँ, आरटीआई एप्लिकेसन दिएपछि उहाँले यो भन्नुहुन्न कि यो सूचना यति दिनभित्र पाइन्छ भनेर लिखित रूपमा भन्नुहुन्न हामीलाई। त्यसले गर्दाखेरि निस्सा दिने काम अहिले भइरहेको छैन।
निश्चय दिने काम चाहिँ गर्दैन।
तर सूचनाको हक सम्बन्धी ऐनले के भन्छ भने होइन, तपाईँ चाहिँ उहाँले जसले सूचना माग्न आएको छ त्यो सूचनाको हकको निवेदन दर्ता गर्नुहोस् र निवेदन दर्ता गरिसकेपछि उसलाई भन्नुहोस् लिखित रूपमा कि तपाईँको सूचना यति गते यति समयमा पाइन्छ भन्ने कुरा लिखित रूपमा भन्नुहोस् होइन। त्यो भन्ने चाहिँ कानुनी व्यवस्था छ। हेर्नुहोस्, अब हाम्रो एडभोकेसी त्योतर्फ छ, किनकि मान्छेलाई थाहा हुनु पर्यो एउटै सूचना लिनको लागि, एउटा जानकारी लिनको लागि, मान्छेले एउटा जानकारी लिनको लागि पनि 10-10 दिन 11-11 दिन दौड्नुपर्छ। जस्तै मानौ राप्तीपारी कसैलाई सूचना लिनु छ भने नरायणापुर गाउँपालिकामा सूचना लिन जानु छ भने त कति दुख हुन्छ हेर्नुहोस्। तत्काल सूचना पाउँदैन मान्छेले, हैन?
पाउँदैन।
उसलाई यो भनिदियोस्, यो डेट तोकिदियोस् कि तपाईँ यति दिनपछि आउनु होला, सूचना हामी दिन्छौँ भन्ने कुरा भनिदिएपछि त्यो सहजता हुन्छ। अर्को अहिले एउटा चाहिँ के आएको छ भने एमआइएस सिस्टमबाट घरमै बसेर तपाईँ नेटबाट सूचना माग्न सक्नुहुन्छ, हैन? त्यो घरबाट माग्ने सूचना जुन के हुन्छ भने पहिला जिल्ला विकास समिति थियो पहिलाको उसमा, त्यहाँ चाहिँ तत्काल पाइन्थ्यो। हामी एमआइएस सिस्टमबाट सूचना माग गर्दाखेरि तत्काल पाइन्थ्यो। तर आजभोलि तपाईँ एमआइएसबाट भन्नुहोस् त्यो पाइँदै पाइँदैन हेर्नुहोस्। त्यसले गर्दाखेरि पनि पाइलटिङको रूपमा सकियो।
त्यो पाइलटिङको रूपमा थियो, अब त्यो सकियो।
अहिले त्यो ऊ किसिमले पाइँदै पाइँदैन, होइन? कोही त्यसमा चाहिँ जिम्मेवार पनि छैनन्। जो सूचना अधिकारीजीहरू हुनुहुन्छ उहाँ पनि त्यति कोही कोही जिम्मेवार छन् भने उसले फोन गरेर पनि दिइहाल्छन्, सर यस्तो यस्तो तत्काल चाहिँ। अब कोही आफूलाई चाहिँ गैर जिम्मेवारपन देखाउँछन्, उसले दिँदैनन्, त्यो हाम्रो अप्ठ्यारो छ। र यो अलिकति नागरिकले
यो दुईटा कुरा भन्नु, एउटा चाहिँ तपाईँले निशा नदिने कुरा, अर्को चाहिँ अपडेट नहुने कुराहरू, जानकारी नदिने कुराहरू भयो।
अपडेट नहुने कुरा।
अर्को अलिकति च्यालेन्जको कुरा गर्दा तपाईँलाई धम्की दिने, त्यो सूचना चाहिँ फिर्ता लिइदिनु पर्यो, त्यो सूचना किन चाहियो तपाईँलाई भन्ने, त्यस्तो खालको कुनै तपाईँले भोग्नु पर्यो?
पहिला थियो एउटा, होइन, एकजना चाहिँ महफुजुर कबडिया भन्ने थिए यो रानी तालाब तरकारी मण्डीको। उनले चाहिँ सूचनाको हकको माग गर्दाखेरि त्यति बेला उहाँलाई धम्की आएको थियो, थ्रेट आएको थियो। थ्रेट आएपछि थ्रेटलाई चाहिँ कम गर्नको लागि तत्कालीन चाहिँ सिडिओ साहबले पनि त्यसलाई पहल गर्नुभयो र उहाँ सूचना पनि पाउनुभयो र भविष्य पछि चाहिँ त्यो राम्रो बन्दै गयो। अहिले त्यो थ्रेटिङ त छैन, होइन, यो फिर्ता लिइहाल्नुहोस्, ऊ गर्नुहोस्, यो गर्नुहोस्, यस्तो त छैन। तर उनले के गरिदिन्छन् भने सूचनै दिँदैनन् हेर्नुहोस्। तपाईँलाई चाहिँ न निस्सा दिन्छन् न सूचना दिन्छन्, मान्छे दौड्दा दौड्दा परेसान भइहाल्छ। 15 दिनको जुन टाइम हुन्छ त्यो टाइम उनले काटिदिन्छन्। त्यसपछि फेरि चाहिँ एउटा सूचना माग्नको लागि तपाईँ यहाँ नेपालगञ्जको मान्छेले काठमाडौँसम्म पुग्नुपर्ने कि एउटा सूचना माग्न आयोगसम्म जानुपर्ने, त्यो बेचारा सूचना एउटा पाउन पर्यो।
आयोगसम्म जानुपर्ने। तपाईँले अहिलेसम्म कतिवटा सूचना माग्नुभयो?
हामीले त्यो पर्याय उसमा चाहिँ मागेको हो भने पहिला संविधान सभा यताउता माग्दाखेरि हामी एउटा चाहिँ क्याम्पेनको रूपमा हामी 1000 भन्दा बढी चाहिँ सूचनाहरू माग्यौँ।
सबै जोड्दाखेरि अहिलेसम्म बढी सूचना माग्नुभयो। आयोगमा चाहिँ कतिवटा सूचना पाएन भनेर आयोगमा जानुभयो?
आयोगमा लगभग हामी 100वटा जति गयौँ, 100वटा गयो।
100वटा चाहिँ आदेशै भयो, पुनरावृत्ति नै भयो।
आदेशै भयो त्यति बेला।
अब यो भनौँ न, एउटा बुझेको मान्छे क्याम्पेनकै रूपमा यसलाई अङ्गीकार गरेर अगाडि बढेको मान्छेलाई त यति गाह्रो छ।
धेरै गाह्रो छ,
एज अ पब्लिक जो ग्रामीण क्षेत्रबाट आउँछ, उसले माग्ने सूचना उसले पाएन भने त ऊ त त्यत्तिकै फिर्ता भएर निराश भएर फर्किने अवस्था,
त्यही हो, निराश भएर जान्छन्। त्यसले गर्दाखेरि अलिकति प्रोसेस छ, हजुर सक्दैन, त्यसले गर्दाखेरि अलिक गाह्रो छ।
किनभने यति लामो प्रोसेस छ होइन, यो सबै प्रोसेस त फलो गर्न सक्दैन,
यो प्रोसेस चाहिँ अलिक यो भयो, यो प्रोसेसलाई पनि कम गर्नु पर्यो। 15 दिन त्यति बेला थियो जति बेला कम्प्युटरको त्यति जमाना थिएन, टाइपको जमाना थियो।
जमाना थिएन,
10 साल अगाडि आफै सोच्नु न, हातले लेखेर दिनु पर्थ्यो।
हातले लेखेर दिनु पर्थ्यो,
तपाईँको टेलिफोनको सुविधा मान्छेसँग अहिले त हात हातमै नेट छ, होइन, मोबाइल छ, सबै कुरा छ, वाइफाईको जमाना छ।
मोबाइल छ, सबै छ।
यो अलिकति चेन्ज गर्नुपर्छ। अब हामी तपाईँले चाहिँ अलि एडभोकेसीमा के गर्नु पर्यो भने जुन 15 दिनको समय छ त्यो 15 दिनको समय होइन, उसले तत्काल पहिला एउटा निस्सा दिनु पर्यो र उसलाई तत्काल जति सके छिटो हो कि हप्ता, होइन, एक हप्ता, 2-4 दिन, 24 घन्टा, अब घन्टाको हिसाबले चाहिँ उसलाई सूचना दिने भन्ने कानुनी व्यवस्थाहरू ल्याउनुपर्छ हेर्नुहोस्।
अब प्रक्रियाको कुरा अलिकति तपाईँले दर्शक मार्फत पनि बताइदिनुहोस्। सूचना माग्न एउटा सामान्य मानव, उदाहरणको लागि नरेनापुरको मान्छेले सूचना माग्न चाह्यो, जान्न चाह्यो भने के गर्नु पर्यो, प्रक्रिया बताइदिनुहोस् न अलिकति।
अब यसको के छ भने सबभन्दा पहिला त एउटा सेतो कागजमा उसले सूचनाको हकको चाहिँ एउटा निवेदन, सामान्य निवेदन हुन्छ, सूचना अधिकारीलाई सम्बोधन गर्नु पर्यो कि मलाई यो सूचना चाहिँ यो आफ्नो प्रयोजनको लागि हो कि सार्वजनिक प्रयोजनको लागि हो, त्यो खुल्याउनु पर्यो।
प्रयोजन खुलाएर
प्रयोजन खुलाएर उसलाई मलाई कुन सूचना चाहिएको छ, होइन, त्यो सूचना एउटा निवेदन लेख्ने, निवेदन लेखिसकेपछि नेपाली नागरिकताको फोटोकपी राख्ने र त्यसमा चाहिँ दस्तखत गर्ने र त्यो सूचना अधिकारीलाई त्यहाँ दिने र सूचना अधिकारीले त्यो उसमा टिकट त लगाउनु पर्दैन, अघि हामी कुरा गरिसकेका छौँ, त्यो दिने र सूचना अधिकारीले त्यो सूचना कति दिनभित्र पाइन्छ भनेर त्यसलाई लिखित रूपमा चाहिँ जानकारी गराउनुपर्छ सूचना मागकर्तालाई र उसले चाहिँ त्यो सूचना त्यति बेला दिने चाहिँ एकदम गर्नुपर्छ र एउटा एक प्रति फोटोकपी आफ्नो पासमा पनि दर्ता भएको कागज चाहिँ राख्नुपर्छ निस्साको रूपमा, कि भोलिको दिनमा जस्तै 15 दिनपछि दिएन भने 7 दिनपछि फेरि कार्यालय प्रमुख कहाँ जानु छ, कार्यालय प्रमुखले पनि दिएन भने त्यसपछि राष्ट्रिय सूचना आयोगमा जानु छ।
कति दिनभित्र राष्ट्रिय सूचना आयोगमा जानु?
राष्ट्रिय सूचना 35 दिनभित्र जानुपर्छ, राष्ट्रिय सूचना गइसक्नुपर्छ।
35 दिनभित्र राष्ट्रिय सूचना आयोगमा गइसक्नुपर्छ। यो तिनवटा प्रोसेस चाहिँ आम नागरिकले बुझ्नु पर्यो।
आम नागरिकले एकदम बुझ्नु पर्यो,
जस्तै तपाईँले निस्सा नदिने कुरा गर्नुभयो नि, कति दिनभित्र सूचना दिने भन्ने कुरा दिँदैन, मौखिक रूपमा कति दिनभित्र दिने यो कुरा भनिदिनुहोस् भन्दा पनि कार्यालयको प्रमुखले भन्दैन।
भन्दैन।
त्यस्तो अवस्थामा के गर्न सकिन्छ?
त्यस्तो अवस्थामा हामी चाहिँ एउटा यो आरटीआई अभियानकर्ता साथीहरूले एउटा चाहिँ के गर्नु पर्यो भने यहाँको प्रतिबद्धता त उहाँहरूले पटक पटक गर्नुहुन्छ। अब केही भएन भने हामी सूचना यो तपाईँले दिनुहुन्छ कि दिनु हुँदैन, हामी आरटीआई मार्फत अब चाहिँ आरटीआई फेरि कति दिनभित्र सूचना पाइन्छ, या तपाईँले त्यो सूचनाको हकमा यस्तो कानुनी व्यवस्था यस्तो छ, तपाईँले त्यो दिनुहुन्छ कि दिनुहुन्न, निस्सा दिनुहुन्छ कि दिनुहुन्न, निस्सा दिनुहुन्न भने किन दिनुहुन्न र दिनुहुन्छ भने त्यसको प्रमाण हामी चाहियो भनेर अब हामी त्यो एडभोकेसी त्यसमा गर्नुपर्छ।
फेरि अर्को आरटीआई हामीले प्रयोग गर्न सक्छौँ। कति दिनभित्र यो सूचना पाइन्छ भनेर आरटीआई प्रयोग गर्न सकिन्छ। हामी अब कुराकानीको अन्तमा आइसकेका छौँ, किनभने सूचनाको हक भनेको बृहत क्षेत्र हो। यसको प्रवर्धन प्रचलनका लागि तपाईँले जुन लामो समयदेखि अभियान चाल्नु भएको छ, यसको हामी निरन्तरताको कामना पनि गर्छौँ। अब तपाईँको एउटा अभियन्ताको हिसाबले भोलिका दिनमा हामी यो अभियानलाई अगाडि बढाउँछौँ, यसरी लैजान्छौँ भन्ने कुनै प्लान होला नि, के छ तपाईँको प्लान?
प्लान त यही हो कि आम नागरिकले सबैले यो सूचनाको हकको निवेदन चाहिँ र यो सूचनाको हकको जुन कानुनी व्यवस्था छ सबैले पढ्नु पर्यो र हामी पनि त्यसको लागि आफ्नो तर्फबाट हुनसक्छ, संस्थाको तर्फबाट हुनसक्छ, हामी यसलाई निरन्तर रूपमा यसलाई अभियानको रूपमा लग्छौँ र यो जुनुन पनि हो, किन लोकतन्त्रको यो आधार नै सूचनाको अधिकार हो र यो प्रत्येक गाउँपालिका प्रत्येक चाहिँ वार्ड वार्डसम्म पनि यसलाई हामी सूचनाको हकको चाहिँ त्यो किसिमले प्रचारको रूपमा हुनसक्छ भने सचेतनाको मार्फत पनि हामी यसलाई लगेर जनताको माझमा पनि लग्छौँ र यो जनताले सबै कुरा बुझेपछि, किनकि यो उत्तरदायित्व र जिम्मेवारी र अहिले त म्युचुअल एकाउन्टेबिलिटीको कुरा आइसकेको छ, सबैले चाहिँ यसलाई दिगोपना बनाउनु पर्ने जरुरी छ। सस्टेनेबल डेभलपमेन्ट गोलमा पनि यो कुराहरू आएको छ कि यो सूचनाको हक जानकारी पाउने एउटा उसको आम नागरिकको अधिकार हो। मानव अधिकारको घोषणापत्रमा पनि त्यो कुराहरू आइसकेको छ, संविधानले त भनेकै छ हैन। त्यसलाई अभियानको रूपमा, किनकि जनताको सार्वभौम सत्ता हामी नेपाली नागरिक जुन हो एउटा सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक हो, त्यसलाई हामी बुझ्नुपर्छ र स्वयं चाहिँ जानकारी गराएर सबैलाई यो जानकारी गराउनु पर्ने अब हामी यसलाई अभियानको रूपमा लग्छौँ।
यो नागरिकहरूले जान्न पाउने अधिकार सुनिश्चित गर्नका लागि तपाईँले चालेको जुन अभियान छ त्यसले निरन्तरता पाओस्। कार्यक्रममा आउनुभयो त्यसको लागि यहाँलाई धन्यवाद।
ल, धन्यवाद तपाईँले पनि र बागेश्वरी टिभीलाई पनि र आम दर्शकलाई पनि जसले यो हेरिदिनु भयो, सुनिदिनु भयो र यसलाई हामी आत्मसात गरौँ, किनकि यसलाई चाहिँ आत्मसात गऱ्यौँ भने सबैको चाहिँ भलो हुन्छ।
हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आजको कार्यक्रममा अधिवक्ता बिश्वजित तिवारी, जो सूचना र मानवाधिकार अनुसन्धान केन्द्र सूचनाको हकको क्षेत्रमा लामो समयदेखि क्रियाशील संस्था हो, त्यसको अध्यक्षज्यूसँग हामीले कुराकानी गऱ्यौँ। अर्को हप्ता फरक व्यक्तिसँग कुराकानी गर्ने गरी कार्यक्रममा उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।